नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। निगरानी संवादमा आज म उपस्थित भइसकेको छु। हाम्रो निमन्त्रणा स्वीकार गर्दै हाम्रो अतिथि हुनुहुन्छ घनस्याम गौतम। समाजसेवा साथसाथै माओवादी केन्द्र प्रदेश सदस्य तथा समाजसेवी हुनुहुन्छ। पछिल्लो समय उहाँले समाजसेवा र पार्टीमा देखाउनु भएको सक्रियता विषयमा आज हामी कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते, हस् धन्यवाद।
हुनुहुन्छ
ठिकै छ।
पार्टीमा चाहिँ यहाँ निकै सक्रिय हुनुहुन्छ र समाजसेवामा पनि हुनुहुन्छ, दुवैलाई तालमेल गर्न भ्याउनु भएको छ?
यस्तो हुँदो रहेछ किनभने अब हामी एउटा सामाजिक प्राणी भएपछि आफ्नो पहल कदमीले कुनै चिज चाहिँ हल हुन्छ भनेर त्यो तालमेल चाहिँ मिलाइरहेको छु अहिलेसम्म।
मिलाइरहनु भएको छ।
हजुर।
अब समाजसेवामा यहाँले देखाउनु भएको, यहाँको नेतृत्वले धेरै समाजसेवा कामहरू पनि भए, खानेपानी, स्वास्थ्य चौकी, प्रहरी चौकी निर्माण लगायत नेतृत्वमा सामाजिक उत्तरदायित्व भूमिकामा पनि यहाँ सक्रिय हुनुहुन्छ। यसमा चाहिँ यो गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँलाई कहाँबाट उत्पन्न भयो?
यस्तो हो, म किनभने सानै उमेरदेखि राजनीति र सामाजिक काममा एकदम सक्रिय थिएँ। त्यही भए हिसाबले अब कहाँ एउटा यसो सानो जनताहरूलाई परेको समस्यालाई चाहिँ म आफै एउटा पहल कदमी लिएर नेतृत्व लिएर, किनभने आफै त्यो समाधानको लागि चाहिँ आफै लागिरहन्छु। त्यही भएपछि चाहिँ मुख्यतः त्यही आफ्नै एउटा स्वेच्छाले भनौँ न, स्वैच्छिक हिसाबले चाहिँ गरे हो।
पार्टीमा चाहिँ यहाँको then र नेतृत्व चाहिँ के छ?
यस्तो छ, एउटा म चाहिँ अहिले माओवादी केन्द्र बागमती प्रदेश सदस्य छु। अब हामीले चाहिँ यो माओवादी केन्द्रलाई चाहिँ अहिले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर एउटा अभियान थालेका छौँ। यो चाहिँ एउटा रूपान्तरणको अभियान हो। हामीले जनजनमा माओवादी, घर घरमा माओवादी, मनमनमा माओवादी, किनभने यो बिचमा चाहिँ अलिकति हामी अलिकति कता जनतासँग कडी टुट्या जस्तै रूपमा हामीले चाहिँ धेरै काम गर्ने रूपमा चाहिँ देखिने, तर सारमा जाँदा चाहिँ त्यो नदेखिने तहको थियो। त्यही भएपछि चाहिँ अहिले हामीले एउटा आफ्नो हिसाबले सक्रियतापूर्वक हामीले एउटा अभियानमा चाहिँ काम गरिरहेछौँ, योगदान पुर्याइरहेछौँ।
पार्टी सँगसँगै माओवादी केन्द्र बागमती प्रदेशको सदस्यको हिसाबले पछिल्लो समय माओवादीभित्र पनि देखेका विभिन्न किसिमका उतार चढावहरू, त्यस किसिमको चाहिँ अलिकति तालमेल नमिल्दाको विषयलाई चाहिँ लिएर धेरै टिका टिप्पणी पनि आउने गरेका छन्। यहाँलाई चाहिँ यहाँ कसरी हेर्नु भएको छ र के भइदिन्छ जस्तो लाग्छ?
अब यस्तो छ, माओवादी केन्द्रलाई चाहिँ आज नेपाली जनता विश्वले हेरेको छ। किनभने माओवादी केन्द्र यो पार्टी बनाउन धेरैजनाको रगत, शहीदहरूको बलिदान, एउटा त्याग तपस्या र हरेक युवाहरू त्यो बेला चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हिजो जनयुद्धदेखि लिएर आउँदा आम सबैको सक्रिय भएको थियो। र त्यो बिचमा चाहिँ अलिकति केही हाम्रो कार्यशैलीगत कारणले गर्दाखेरि कार्यशैली कारणले गर्दा हामी अलिकति बिग्रेका जस्तो, अलिकति जनताको उत्तरदायित्व नभए जस्तो जुन भएको थियो। अनि यो चाहिँ हाम्रो केन्द्रीय समिति बैठकमा एउटा निर्ममतापूर्वक छलफल भयो र एउटा चाहिँ अब यसलाई चाहिँ सुधारेर लाने र विशेष त यो जनता बिचमै, किनभने हिजो हामी जनतामा छोड्ने बित्तिकै बिग्रेको थियो, माथि माथि गएर चाहिँ तल धरातल छोड्ने बित्तिकै बिग्रियो भन्ने एउटा निष्कर्ष निक्लेर अहिले हामी जनताको घर घरमा, हामी कार्यकर्ताको घर घरमा गएछौँ र यसबाट चाहिँ शिक्षा लिएर एउटा चाहिँ समग्र चाहिँ अध्ययन गरेर यहाँको वस्तुगत स्थिति के छ हिजो चाहिँ, किनभने रिपोर्टिङ चाहिँ अब फिल्डमा काम नगर्ने, अब गलत रिपोर्टिङ आएर चाहिँ हामी सबै अलिकति बिग्रिया जस्तो, अहिले एउटा हुन त एउटा नयाँ फ्रस्ट्रेसनको चाहिँ एउटा हुइम पनि भयो। विभिन्न शक्ति केन्द्रहरूले चाहिँ अलिकति नेपालको चाहिँ अस्थिरता बनाउन खोजेको थियो, त्यसलाई चाहिँ विभिन्न प्रभावहरू त पर्यो र अलिकति हाम्रो पार्टीको पनि कुनै न कुनै कमजोरी र त्यो चाहिँ आज सच्याउन हामीहरू चाहिँ अब सङ्घर्षरत छौँ।
यहाँले यो कुरा भनिरहँदाखेरि अब प्रचण्ड पदपछिको नेतृत्व चाहिँ गङ्गा दाहाललाई दिन लागेको प्रचण्डले हो?
होइन, गङ्गा दाहाल एउटा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यहाँ हाम्रो पार्टीमा जस्तो आदरणीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, महासचिव, उपमहासचिव, उपाध्यक्षहरू एउटा लिडर हुन्छ। र आजको यो नेतृत्व भने चाहिँ तपाईँ त्यत्तिकै हुने होइन, किनभने एउटा युगले चाहिँ तपाईँ चाहिँ एउटा चरणले चाहिँ उत्पादन हुने एउटा तपाईँ चाहिँ परिस्थितिले जन्माउने कुरा हो। र आजको उसमा हामी प्रचण्डको विकल्प कसैले खोजी होइन, किनभने एउटा माओवादी चाहिँ एउटा रूपान्तरण शुद्धिको।
यहाँले यो कुरो भनिरहँदाखेरि मैले जोड्न खोजेको मूलभूत प्रसङ्ग चाहिँ के हो भने कूटनीतिक छलफल र कूटनीतिक बहसमा बस्दाखेरि उच्च शीर्ष नेता र नेपाल कूटनीतिक क्षेत्रको सम्बन्धित व्यक्तित्वहरू हुनुपर्छ। चाइनाको कूटनीतिक छलफलमा उहाँका पुत्री गङ्गा दाहालको पनि समावेश देखियो। यसलाई धेरै अभियानकर्ता र धेरै विश्लेषकहरूले चाहिँ यो गलत भयो, अब परराष्ट्रले पनि यसको विषयमा चाहिँ जवाफ दिनुपर्छ, यो गलत हो भनेर पनि भन्ने एक किसिमको समाचारहरू बाहिर आएका छन्।
यहाँको विचारमा यहाँ पनि एउटा बागमती प्रदेश को सदस्यको हिसाबले माओवादी केन्द्रको यहाँले चाहिँ के बुझ्नु भएको छ आजको परिस्थिति, माहौल, अब त्यो गर्नु सही थियो या थिएन?
अब यस्तो छ, गङ्गा दाहाल एउटा चाहिँ कस्तो भने उहाँ पार्टीको केन्द्रीय सदस्य पनि हो, अनि प्रचण्डको प्रधानमन्त्रीको स्वकीय सचिव पनि हो। एउटा त सचिवालयले चाहिँ को को जाने भनेर टुङ्गाउनु हुन्छ र अर्को कुरा चाहिँ किन फर्स्ट लेडी जुन आदरणीय सीता दाहाल नुभयो हिसाबले चाहिँ तपाईँ चाहिँ जोसुकै पनि प्रधानमन्त्री जाँदाखेरि उहाँको जुन फर्स्ट लेडी भयो भने हुन्छ, उहाँ फर्स्ट लेडीको भयो हिसाबले चाहिँ उहाँको त्यो हैसियतमा चाहिँ सँगै रहनु भएको, जस्तै प्रचण्डको छोरी भएको कारणले अनि यो चाहिँ उहाँलाई चाहिँ उत्तराधिकारी बनाउनु खोज्या भन्ने कुरा चाहिँ होइन, यो चाहिँ तपाईँ चाहिँ गलत कुरा
जो मान्छेले बुझिरहनु भएको छ, जो विश्लेषक छ, त्यो विषयमा गलत भन्ने यहाँको तर्क।
हो, गलत हो। किनभने जस्तै जो पनि प्रधानमन्त्री हुँदाखेरि उहाँको जुन श्रीमतीलाई चाहिँ फर्स्ट लेडी भन्ने छ त्यो सँगसँगै हो नि, यो त तपाईँको परम्परै हो नि।
अब हामीले सँगसँगै जोड्दा फेरि हामी समाजसेवातिर पनि फर्कियौँ। पछिल्लो समाजसेवा चाहिँ यहाँको केमा केन्द्रित छ?
यस्तो छ, मैले चाहिँ अब विभिन्न जुन जे जे आवश्यकता छ त्यसको लागि चाहिँ केन्द्रित हुँदै गर्थेँ। जस्तै भूकम्पको बेला हामी त्यही उद्धारमा चाहिँ खट्यौँ, कोभिडको बेला चाहिँ हामीले चाहिँ जुन त्यो राहतको लागि चाहिँ एउटा हामीले र जनतासँग जुन पहल कदमीको भन्ने कुरा गऱ्यौँ। त्यो बिचमा चाहिँ एउटा चाहिँ अर्याल गाउँमा चाहिँ प्रहरी बिल्डिङ पनि बनाएर चाहिँ नेपाल प्रहरीलाई चाहिँ हस्तान्तरण गरेँ र अहिले पछिल्लो चरण चाहिँ अर्याल गाउँ खानेपानीको विषयमा चाहिँ हामी लागेका छौँ। यो चाहिँ अलिकति त्यहाँ चाहिँ मन्त्रीसँग मेलम्ची अध्यक्षसँग सकेसम्म चाहिँ त्यहाँ चाहिँ मेलम्चीकै खानेपानी चाहिँ ल्याएर चाहिँ खुवाउने भनेर यो कागेश्वरी छ जुन अर्याल गाउँको लागि चाहिँ अब विभिन्न सङ्घर्ष गरिरहेको छ। त्यहाँ चाहिँ एउटा चाहिँ भुइँमाल खानेपानीको चाहिँ अलरेडी भयो, अलरेडी तपाईँ चाहिँ सम्झौता जुन हामीले सर्वेक्षण गरिसकेका रहेछ, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ। तैपनि एउटा मेरो चाहिँ कस्तो भने लागिसकेपछि बरु लङ टर्म भयो नि एउटा चाहिँ म आफैले अहिले हात हालेको काम चाहिँ सक्सेस गरेको छु भने बरु त्यसको लागि चाहिँ जतिसुकै कठिन चुनौतीको सामना गऱ्यो भने भन्ने छ। यसको लागि चाहिँ म त्यो खानेपानीको लागि चाहिँ एउटा हाम्रो टिम पनि छ, तैपनि म आफूले एउटा व्यक्तिगत ढङ्गले पनि लगाइरहेको छु।
अब यस विषय भइरहँदाखेरि पछिल्लो अब चाडबाडहरू पनि आउने क्रम छ, नजिकैको चाडबाड छ। चाडबाडको विषयमा पनि यहाँको समाजसेवाले यहाँको उत्तरदायित्व भूमिका सहजीकरणमा त्यस्तो केही पहल अभियन्ताहरूको लागि अथवा सहजकर्ताको लागि केही नेतृत्व भूमिका निर्वाह गर्ने भने यहाँको पार्टी पङ्क्ति वा यहाँको शक्ति समूहले केही त्यस्तो निर्धारण यकिन गरेको छ कि छैन?
यस्तो छ, दसैँको लागि चाहिँ हामीले अलिकति कस्तो भने अलिकति हामीले समन्वय पारेर सजीकरण गरिदिने भन्ने छ। कुनै पनि समस्या हो भने अब अहिले चाहिँ महँगी एकदम बढ्दो महँगी छ, त्यही पनि हामीले सरकार तर्फबाट एउटा चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ यो गर्नुपर्छ लागिरहेको छ। हुन त अब अहिले विभिन्न को महँगीले गर्दा चाहिँ चरम महँगी एउटा सामान्य जनताले त अब खान घाँस बाँसै नपाउने स्थिति भइसकेको छ, किनभने आम्दानी छैन, खर्च बढ्दो छ। अनि यसको लागि चाहिँ अलिकति सहजीकरण लागि हामीले आफ्नो ठाउँबाट अब विभिन्न आवाजहरू उठाउने गरेका छौँ। अनि अर्को त कुनै पनि समस्या भयो भने एउटा अहिले हामी जनता घर बिचमा चाहिँ अभियान छ, त्यहाँको समस्याहरू चाहिँ लिने, टिपोट लिने र सहजीकरण भनौँ न समस्या हलको लागि चाहिँ आफ्नो तर्फबाट चाहिँ पहलहरू चाहिँ गरिरहेको छौँ।
यहाँले घर दैलो अभियान चलाउँदै गर्दा र जनतासँग कार्यक्रम लिएर जाँदै गर्दाखेरि त्यसको अनुभव चाहिँ के हुँदो रहेछ? पछिल्लो समय माओवादीलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ? परिवर्तन कतिको चाहेका रहेछन्? साथसाथै अब माओवादीलाई नै फेरि सुधारेर जानुपर्छ भन्ने किसिमका चाहिँ आम सर्वसाधारणको चाहिँ भावना राय के पाउनुभयो?
अब यस्तो जनता बिच जाँदाखेरि चाहिँ मलाई लाग्छ जनताले हामीलाई गाली गर्नुहुन्छ, हामीले चाहिँ अलिकति कठिन पर्ला कि भनेको त्यो बिल्कुलै गलत रहेछ। मुख्य कुरा त जनताको बिच जाँदाखेरि माओवादीप्रति, किनभने उहाँहरूले चाहिँ माओवादी कारणले यो व्यवस्था चेन्ज भयो, हामीले यतिसम्म बोल्न सक्ने भएछौँ र अरूले चाहिँ त्यो मिडियामा चाहिँ फेक फेक तपाईँ सामाजिक सञ्जाल दुरुपयोग गरिरहेको छ। कतिपय त बौद्धिक बुद्धिजीवीहरूले हामी यो पार्टीमा होइनौँ, तर पनि हामीले चाहिँ जुन अहिले सरकारले गरेका कामहरू, जुन भ्रष्टाचार विरुद्ध भएको एक्सनहरू तपाईँहरू चाहिँ यो तपाईँहरूले किन बोल्नुहुन्न, बरु त्यहाँ हामीले चाहिँ अब देखिने गरी मिल्दैन भनेर एउटा जुन स्वतन्त्र टाइपका मान्छेहरू, एउटा बुद्धिजीवीहरू, कर्मचारीहरू सबैले तपाईँ एउटा चासोको रूपमा गएको छ। र बिचमा चाहिँ हाम्रो चाहिँ के भयो भने तपाईँ चाहिँ एउटा पार्टीमा योगदान नगरेर मान्छे एउटा निराशा कुण्ठा मात्रै झर्दैन नि, काम नगर्नेहरू एउटा केही समूहहरूले चाहिँ गर्दा चाहिँ अलिकति भ्रम छर्दिने, अब त्यहाँ पार्टीभित्र रहने अनि विगतमा कुनै योगदान हुने अनि हामी चाहिँ सिनियर जुनियर के भन्ने अनि फिल्डमा चाहिँ नजोडिने भन्नेले चाहिँ गर्दा चाहिँ अलिकति गाह्रो होला कि जनता बिचमा भनेको, तर त्यो होइन रहेछ। जस्तै म दिनमा लगभग झन्डै 40-50 वटा घरमा गएको हुन्छु, लगभग म दिनमा 100-150 जना टच भएर पार्टीको रूपमा कुनै कुनै रूपमा हुँदाखेरि सबैजना चाहिँ अहिले चाहिँ एकदम उत्साहित भएर चाहिँ लाग्नुभएको छ। यसलाई चाहिँ हामीले चाहिँ अलिकति व्यवस्थित हिसाबले लग्यो भने हाम्रो अर्को 84मा चाहिँ एउटा हामीले कुनै परिमाण देखाउन सक्छौँ भन्ने एउटा विश्वास जागेको छ।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँको समाजसेवा र पार्टीलाई दिएको योगदान सँगसँगै पारिवारिकलाई समय चाहिँ कसरी मिलाउनुहुन्छ, त्यो समय चाहिँ कसरी छुट्याउनु भएको छ, यो पनि अलिकति बताउनुहोस् न।
यस्तो छ, मलाई यो ठाउँमासम्म ल्याउन आजभन्दा मेरो जीवन सङ्गिनीको चाहिँ जन्मदिन पनि परेको छ। उसको चाहिँ एकदम त्याग रहेको छ, किन मलाई हरेक सपोर्ट गरेको छ। मैले खास भन्यो भने पारिवारिक रूपमा व्यक्तिगत रूपमा कुनै पनि समय दिनै सकेको छैन, तर पनि किनभने म हिजो चाहिँ विभिन्न कालखण्डमा एउटा बाँचेको एउटा चाहिँ नाफाको जिन्दगी बिताएको छ। त्यही भएर मेरो घरको व्यापार व्यवसायहरू, मेरो बेकरी पनि छ, यो सम्पूर्ण चाहिँ मेरो जीवन सङ्गिनीले चाहिँ हेर्नुहुन्छ र मैले चाहिँ आज चाहिँ पार्टीको
जीवनसँगैको कारणले यो ठाउँमा तपाईँ स्थापित भएर समाजसेवा राजनीति पनि गर्न सक्नु भएको छ।
हो। यसको लागि चाहिँ जीवन सङ्गिनीको मेरो एकदम महत्त्वपूर्ण, म एउटा मलाई कोभिडको बेला म एकदम भयङ्कर तपाईँ चाहिँ कोभिडले सताएको थियो, मेरो छाती चाहिँ सबै लगभग ड्यामेज अवस्था थियो। अनि डक्टरले लगभग 17-18वटा पेसेन्ट हेरेको सबैको लगभग डेड भइसकेको थियो। तपाईँ चाहिँ अलि बढी यत्रो खतरा कसरी बाँच्नु भन्थ्यो, मैले भन्थेँ म तपाईँको विषयमा चाहिँ अलि अध्ययन गर्नु भन्थ्यो, मलाई होइन, मलाई एकमात्र साथ र सहयोग गरेर मेरो जीवन सङ्गिनी हो, मेरो ऊर्जा भने नि मेरो शक्ति भनेको त्यही हो भनेको थिएँ। अनि उहाँले दङ्ग पर्नुभएको थियो। मेरो खासमा भन्यो भने हरेक कुरामा चाहिँ सपोर्ट र कस्तो भने एउटा चाहिने हाम्रो सपोर्ट र एउटा चाहिँ जुन ऊर्जा हुने छ त्यो मेरो जीवन सङ्गिनीले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यही भएर आज म खुलाम रूपमा चाहिँ जनताको काममा चाहिँ एकदम लागिरहेको छु र अलिकति मलाई आफ्नो स्वास्थ्य कारणले नि अलिकति म एउटा भयङ्कर ठुलो एक्सिडेन्ट बाँच्दाखेरि प्रब्लम हुन्छ त अहिले बिचमा चाहिँ यतिसम्म व्यस्तता भएछ कि आफ्नो स्वास्थ्यलाई लगभग हस्पिटल जानु पनि त्यतिसम्म जान पाएको छैन। यो चाहिँ किनभने मैले आफ्नै लागि भन्दा नि हिजो यो जनयुद्धमा धेरैजनाको त्याग बलिदान दिएको पार्टीले चाहिँ अलिकति हामी चुप्ला बस्यौँ भने यसको चाहिँ उपलब्धि चाहिँ खतरा हुन्छ, किनभने एउटा तब्काहरूले जसरी माओवादी विरुद्ध चाहिँ भ्रम छर्ने, एउटा चाहिँ तपाईँ चाहिँ आएको आज भ्रष्टाचार विरुद्ध चाहिँ कारवाही गर्यो, कुनै नयाँ काम गर्यो, जस्तै अब सरकारमा गएर कसैले सम्मान गर्यो भने उनीहरू टाउको हुँदैन, सम्मान गर्यो भने गरेन भने यस्तो यस्तो अनावश्यक कुरा त्यहाँ भ्रमण गरेपछि के उपलब्धि भयो, के हामीले नाफा लिन सक्यो सकेन, राज्यलाई के फाइदा भयो भन भने व्यक्तिगत रूपमा चाहिँ वाइड भ्रमहरू फैलिन्छ। हुन त यसलाई चाहिँ हामीले चाहिँ आदरणीय सञ्चार मन्त्रीलाई पनि भनिरहेको छौँ, यो चाहिँ नियन्त्रण गर्नुपर्छ। यदि नियन्त्रण गर्ने भन्यो भने एउटा तपाईँ चाहिँ गलत वेमा जान्छ। आज चाहिँ जस्तो धार्मिक द्वन्द्वहरू चाहिँ फैलाउन एउटा शक्तिहरू लागिरहेछ, जसरी जातीय सद्भाव भट्काउन लागिरहेछ, हामीले चाहिँ यो सबैलाई चाहिँ करेक्सन गरेर आज हामी चाहिँ आम नेपाली जनताहरू एकजुट भएर बस्नुपर्ने बेला आएको छ। हामी चाहिँ कसैको हुइममा कसैको चाहिँ उसमा जस्तै सर्लाहीको केस हेर्नुहुन्छ भने हिन्दू र मुस्लिमको चाहिँ आज लड्नु खोजिरहेको छ। आज तपाईँ धरानको केस हेर्ने भयो भने तपाईँ चाहिँ आज
जातीय द्वन्द्व।
जातीय द्वन्द्व चाहिँ तपाईँ चाहिँ सुरुवात गर्न चाहिँ लागिरहेछ। आज चाहिँ हामी यसको विरुद्ध चाहिँ सबैजना लागेर यस्तो शक्तिहरूलाई चाहिँ हामीले चाहिँ अलिक बहिष्कृत गरेर कसैले पनि साथ सहयोग नगरे जो हुन्छ नि जसले चाहिँ समाजलाई चाहिँ भड्काउन खोजिरहेछ त्यतातिर हामी आज लाग्नुपर्ने स्थिति पनि देखिएको छ।
गौतमज्यू, मैले अलिकति प्रसङ्गलाई जोड्न खोजेँ। जिन्दगीको सबैभन्दा कष्टकर दिन त्यस्तो छ तपाईँको जिन्दगीमा
यस्तो छ मेरो जिन्दगीमा चाहिँ यसो हेर्ने भने आफूले आफूलाई हेर्ने भने कहिलेकाहीँ त थुप्रै लाग्छ, थुप्रै कष्टकर जिन्दगी गएर यो चाहिँ किनभने एउटा धेरैचोटि मृत्युलाई पनि जितियो, किनभने म आफै लगभग धेरै लङ टाइम बेड रेस्टमा बस्नु पऱ्यो, त्यो बिचमा चाहिँ विभिन्न स्वास्थ्यले एट्याक गर्नु पऱ्यो, एट्याक गर्यो, त्यो बिचमा चाहिँ मान्छेहरूले चाहिँ तपाईँ चाहिँ एउटा गर्ने व्यवहारहरू पनि ठ्याक्कै थाहा हुँदछ। जस्तै हामी अलरेडी सक्षम हुँदा अथवा चाहिँ अशक्त हुँदाखेरि त्यो सबै कुरा चाहिँ पहिचान हुँदछ। किनभने मैले चाहिँ यो सबैलाई चाहिँ जित्न सकेँ, किनभने आज सकेँ भने एउटा आत्मविश्वास, यसलाई चाहिँ एउटा मेरो जीवन सङ्गिनीले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज खास उसको जन्मदिन पनि भएर अलिकति मैले उसको अलिकति स्मरण गरेँ हो।
गर्नुभयो? यो साथसाथै खुसीको क्षण, तपाईँको जिन्दगीमा सबैभन्दा खुसी आएको क्षण, त्यस्तो क्षणलाई सम्झन सक्नुहुन्छ? कुनै छ त्यस्तो क्षण?
र सबभन्दा यस्तो खुसी छ नि त म जब हिँड्न सकेँ, जसले चाहिँ मलाई हिँड्न नसक्यो, हिँड्ने मेरो त खुट्टै काट्नुपर्छ भनेको थियो, खुट्टै तपाईँ रिकभर हुँदैन भनेको थियो। जबकि म डाक्टरहरूको लामो प्रयास, मेरो चाहिँ डाक्टरको चाहिँ तपाईँ चाहिँ युवराज खरेल लगायतको टिमले, जस्तै हाम्रो रमेश सर, आलोक सर अनि प्रकाश सरहरूले चाहिँ एकदम लामो मिहिनेत गरेर चाहिँ जसरी म हिँड्न सकेँ, म हिँड्न सक्दाखेरि तपाईँ चाहिँ एउटा चाहिँ नयाँ जिन्दगी पाए जस्तो भन्ने भयो। तर बिचमा चाहिँ अब विभिन्न चुनौतीहरूको चाहिँ त्यो सामना गर्दै गऱ्यो त्यो नि म हिँड्न सकेको नि सबभन्दा ठुलो खुसी दिन मिलाएको थियो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त धन्यवाद। यो निगरानी दैनिकले पनि मलाई आफ्नो महत्त्वपूर्ण समयमा चाहिँ छलफल गर्नुभयो। उहाँले यो मिडियाले पनि एउटा जहिले पनि परिवर्तनको लागि र जनतालाई एकदम सूचित गरेर एकदम अग्रमोर्चामा अहिलेको चाहिँ अन्य चाहिँ अहिले चाहिँ तथ्यपरक भन्दा चाहिँ एउटा उसमा लाग्दा पनि यसले चाहिँ समाजलाई चाहिँ केही न केही दिन खोजेको देखिन्छ। यो मिडियाको सफलताको म कामना गर्दछु।
सम्पूर्ण युनिट लगायत म जीवन शर्मा पनि आज्ञा चाहन्छु। नमस्ते।